साथीहरू, आजको भिडियोमा म एउटा इङ्ल्यान्डको प्रिमियर लिगको इतिहासको one of the very handsome क्लबको बारे म कुरा गर्न गइरहेको छु। र सबभन्दा पहिला त्यही क्लबले आर्सनलले जित निकालेको छ एस्टन भिल्ला विरुद्ध 4-1 को विन, त्यसको लागि कङ्ग्रेट्स गर्न चाहन्छु। र आर्सनलको लागि तपाईँको विनमा जिसेस जुन ब्राजिलियन स्ट्राइकर छ तिनले पनि 78 मिनटमा गोल हाने र साथमा चाहिँ तपाईँको ट्रोसार्ड लेफ्ट विङ्गरले पनि गोल हाने। अनि त्यति मात्रै नभएर तपाईँको मेगा हेल्स भन्ने सेन्टर डिफेन्सले पनि गोल हाने हैन। अब कस्तो हुन्छ, अनि जुबिमेन्डी भन्ने आर्सनलको मिडफिल्डरले पनि गोल हानेका छन्। अब आर्सनलको म कुरा गर्दाखेरि आर्सनलको हुन त म त्यस्तो सपोर्टर त होइन हैन, म अब कुनै क्लबलाई, कुनै कन्ट्रीलाई, कुनै प्लेयरलाई पर्सनल्ली हेट पनि गर्दैन। If they मेरो आफ्नो कुनै बेस्ट प्लेयर बेस्ट कन्ट्री होला त्यो फुटबलको हिसाबमा आफ्नो एङ्गल हो, तर जो राम्रो कोच हुन्छ, प्लेयर हुन्छ हैन, टिम हुन्छ, we have to support and we have to appreciate them. अब सबभन्दा पहिला म के भन्न चाहन्छु भन्दाखेरि यो आर्सनलको चाहिँ यो सधैँ के हुन्छ भन्दाखेरि इतिहासमा हेर्दाखेरि गत 4-5 मा क्रिसमसभन्दा पहिला एकदम लिगको टाइटलमा माथि हुन्छ, क्रिसमसपछि अरू कुनै क्लब जस्तै म्यान्चेस्टर सिटी या ब्ला ब्ला अरू क्लबले जित्छन्। तर अहिलेको केस के छ भन्दाखेरि आर्सनलको प्रिमियर लिगको टाइटलमा 45 पोइन्ट सहित अगाडि छ 19 म्याचमा, उसलाई पछ्याएको छ उही पुरानो भिलेन उसको लागि म्यान्चेस्टर सिटी 40 पोइन्ट। त्यसपछि थर्डमा आउँछ तपाईँको एस्टन भिल्ला 39, एस्टन भिल्ला धेरै राम्रो फर्ममा छ। अनि लिभरपुल 32 सहित फोर्थमा, त्यस्तै चेल्सी 32 सहित फिफ्थमा र सिक्स्थमा म्यान्चेस्टर युनाइटेड 30। भन्नुपर्दा म्यान्चेस्टर युनाइटेडले पनि राम्रै गरेछ भन्नु पर्यो। अब इतिहासमा कस्तो हुन्छ भन्दाखेरि आर्सनलको प्रिमियर लिग पनि नजित्ने, ठुल्ठुलो च्याम्पियन्स लिग त अब अहिलेसम्म इतिहासमा जितेको छैन, एकचोटि पुगेको छ होइन फाइनलमा, त्यो पनि आर्सन वेङ्गरको इरामा जहाँ बार्सिलोनासित डिफिट भएको थियो। उसले अब आर्सनललाई आरोप लाग्छ कि उसको फेभरेट टाइटल भनेको डोमेस्टिक एफए कप होइन, अनि त्यसपछि तपाईँको कस्तो हुन्छ भन्दाखेरि त्यही कम्युनिटी सिल्ड कप भयो, यस्तै यस्तै कप चाहिँ आर्सनलको फेभरेट भन्ने हुन्छ, हुन पनि त्यस्तै देखिएको छ। अब म आर्सनलको इतिहासको बारेमा केही अलिकति ब्रेकडाउन गर्न अगाडि के हुन्छ भन्दा आर्सनल आज आर्सनल कसरी भन्छ भन्दा त्यसको लागि आर्सन वेङ्गर भन्ने एउटा लेजेन्डरी म्यानेजर थिए जसले आर्सनललाई 1996मा जोइन गरेका थिए र उनले चाहिँ आर्सनललाई चाहिँ 2018मा छोडेका थिए। तर उनलाई पहिला पहिला म सानो हुँदाखेरि Arsene Wenger coach Arsenal, Arsenal भन्दा ए यो आर्सनलको के अरे यो क्लबको नाम आर्सन वेङ्गरदेखि इन्सपायर भएर राखेको कि भन्ने सोच्थेँ म सानो हुँदा है। अब त्यति बेला धेरै सानो थिएँ, 1996-7को कुरा गरेको होइन। अनि तर आर्सन वेङ्गरले चाहिँ के थियो भन्दाखेरि आर्सनलको सधैँ एउटा आर्सनलमा त्यतिखेर थिएरी हेनरी जस्ता प्लेयरले आर्सनललाई धेरै बुस्ट गरेका थिए। हामीले हेनरीको जुन लेगेसी छ आर्सनलमा कहिले बिर्सिन पाउँदैनौँ र I think Thierry Henry पनि one of the greatest player in the history of football and Premier League भनेर म भन्छु। एकदम कम्प्लिट र वर्ल्ड क्लास स्ट्राइकर हुन् भन्दाखेरि फरक नपर्ला, उनी भर्सटाइलिटी थिए। अब आर्सन वेङ्गरले के गर्थे भन्दाखेरि उनको चाहिँ टप फर्ममा आर्सनललाई ल्याउने अनि च्याम्पियन्स लिग खेलाउने, पैसा कमाउने अनि केही क्यापिटल कपहरू हुन्छ नि जस्तै यो तपाईँको एफए कपहरू, कम्युनिटी सिल्ड कपहरू जिताउने, यो मात्रै गऱ्यो, त्योभन्दा अघि गएन। उनलाई त्यही आरोप लाउँछ। तर पनि प्रिमियर लिग टाइटल उनले चाहिँ 1998, 2002, 2004मा जति बेला सर एलेक्स फर्गुसनको एरा थियो म्यान्चेस्टर युनाइटेडमा त्यतिखेर जिताएका छन्। 7चोटि एफए कप, कम्युनिटी सिल्ड 7चोटि अनि एकचोटि आर्सनलको इतिहासमा च्याम्पियन्स लिगको फाइनलमा पुर्याउनु पनि आर्सन वेङ्गर। आर्सन वेङ्गरले जुन हिसाबको क्लबको बाटो उनले बजेट पाउँथे त्यो हिसाबले क्लबलाई मेन्टेन गर्ने, टप फर्ममा राख्ने गर्दाखेरि आर्सन वेङ्गरको जति तारिफ गरे त्यति कम हुन्छ। त्यस्तै अर्को लेजेन्डरी म कोच हुनेवाला कोचको बारे भन्छु आर्टेटा, जसले 2000 तपाईँको चाहिँ के अरे यो 19मा चाहिँ उनले कोचको चाहिँ आर्सनलको चाहिँ जिम्मेवारी लिइरहेका छन् अहिलेसम्म। तर उनी त्योभन्दा पहिला 2011मा आर्सन वेङ्गरको इरामा एज अ प्लेयर चाहिँ उनी आर्सनलमा जोइन भएका थिए र उनी जस्तै उनले 5-6 सिजनहरू बिताएपछि आर्सनलसित उनको अलग किसिमको बोन्ड भयो। अनि त्यसपछि उनी कोचिङ क्यारियरमा लागे। उनी कोचिङ क्यारियर लाग्दाखेरि म्यान्चेस्टर सिटीको पेप गार्डियोलाको अन्डरमा उनले चाहिँ आफ्नो कोचिङ क्यारियर 2016 to 19 सम्म गर्दा एसिस्टेन्ट कोच भएर उनले Pep Guardiola one of the greatest coach भन्दा पनि फरक नपर्ला हिस्ट्रीमा, उनीबाट धेरै कुरा सिके र यतिसम्म उनको आर्सनलप्रति उनको माया थियो कि आर्टेटाको आफू आर्सनलको प्लेयर भएर पनि म्यान्चेस्टर सिटीले आर्सनललाई गोल हान्दाखेरि उनले सेलिब्रेट पनि नगरेको हामीले चाहिँ क्लिप्सहरू पाउन सक्छौँ। त्यस्तो खालको चाहिँ हाम्रो चाहिँ यो आर्टेटाको चाहिँ आर्सनलप्रति उ थियो। र आर्सनलमा चाहिँ आर्टेटाले अहिलेसम्मको एचिभमेन्ट भन्दाखेरि तपाईँको अब खासै त्यस्तो त उनले गराउन सकेका छैनन् हैन, तर उनले एउटा टाइटल एफए कप 2020 मा जिताएका छन्। अहिलेसम्म हेर्दाखेरि आर्टेटाको चाहिँ कस्तो छ भन्दाखेरि मैले भने एउटा मात्रै जिताएको छन्, तर उनले टप 4 मा आर्सनललाई राखेका छन्। उही आर्सन वेङ्गरकै रिफ्लेक्सन देखिन्छ। अब मेरो भनाइ के छ भन्दाखेरि आर्टेटाको लागि म किन पोजिटिभ छु भन्दाखेरि म यो सिजन चाहिँ आर्टेटाले के गर्लान् भन्ने लाग्छ। उनी आफ्नो क्लब आर्सनलपट्टि एज अ कोच मात्रै नभएर एज अ प्लेयर पनि एकदम अनेस्ट थिए। मैले भने म्यान्चेस्टर सिटीले आर्सनललाई जित्दा उनी एसिस्टेन्ट कोच हुँदा म्यान्चेस्टर सिटीको लागि सेलिब्रेट गरेका थिएनन् कि उनले, त्यति माया ममता थियो उनको आर्सनलप्रति। अब उनको लागि धेरै च्यालेन्ज छ। उनको अहिले पनि केही सिजनदेखि क्रिसमस अगाडि माथि हुने अनि त्यसपछि म्यान्चेस्टर सिटी अरू क्लबले बाजी मार्ने भन्छ। अब अहिले चाहिँ के होस् भन्दाखेरि म चाहन्छु कि as a human being, as a आर्सनलले please जितोस् यो पछि प्रिमियर लिग टाइटल। किन भन्दाखेरि आर्सनलले धेरै भयो नजितेको, 2004 पछि जितेकै छैन र आर्सनल जस्तो टिमले जसको राम्रो खेल हुन्छ सधैँ टप 4 मा रहन्छ, च्याम्पियन्स लिगमा पार्टिसिपेट गर्छ, युरोप र प्रिमियर लिगका ठुल्ठुला टिमलाई ध्वस्त पार्छ, त्यसले चाहिँ यो लेभलको चाहिँ मतलब चाहिँ एउटा प्रिमियर लिग टाइटल जित्नै पर्छ भन्ने छ। अहिले होप आर्सनलले जितोस् भन्ने म चाहन्छु र आर्टेटा जस्तो जो म्यानेजर जसको टेक्निकल्ली म्यानेजिङमा टेक्निकल्ली प्लेयर पनि उनी साउन्ड थिए, एज अ म्यानेजेरियल पनि उनी साउन्ड छन् र होप यो सिजन जितुन् र उनले च्याम्पियन्स लिगमा पनि आर्सन वेङ्गरले जुन गरेर देखाएको थिएनन् च्याम्पियन्स लिग त्यो पनि वान डे जितुन् भन्ने चाहन्छु। अब आर्सनलको चाहिँ अब तपाईँको हेर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि प्लेयरहरूमा कुरा गर्दाखेरि भिक्टर गायोकिरेस भन्ने स्ट्राइकर किनेका छन् हैन। त्यसपछि उनीहरूको जेसस भन्ने ब्राजिलियन स्ट्राइकर बेन्चबाट आउँछन् प्राय। अनि लेफ्ट विङ्गरमा ट्रोसार्ड भन्ने छन्, उनी राम्रो प्लेयर छन्। राइट विङ्गरमा साका जो इङ्ल्यान्डका प्लेयर हुन् हैन। त्यसपछि मिडफिल्डरमा ओडिगार्ड भनेको रियल म्याड्रिडको त्यो प्लेयर हुन पर्थ्यो जसले रियल म्याड्रिडमा अहिलेसम्म लिगेसी फैलाउनु पर्थ्यो, तर ओडिगार्डले त्यो को चाहिँ केही कारणवश उनी रियल म्याड्रिडमा टिकेन, त्यो लेभलको प्लेयर हुन् हैन ओडिगार्ड। त्यसपछि राइस छन् हैन, त्यो इङ्ल्यान्डका प्लेयर हुन्। अनि त्यसपछि भएन भनेर जुबी मेन्डीको मुख्य कुरा होइन मेरिनोको, अनि डिफेन्समा पनि उनीहरूको सालिबा भन्ने छन्, उनीहरूको राम्रो छ कि आर्सनलको टिम। होप आर्सनलको टिम यङ छन्, राम्रो छन् सबै र आर्सनलले यो वर्ष प्रिमियर लिग टाइटल जितोस् भनेर म चाहिँ चाहन्छु। किन भन्दाखेरि म आर्सनल फ्यान होइन, तर म फुटबल स्पोर्ट्सको फ्यान हो। आर्सनल डिजर्भ it कि कति म्यान सिटीले कति जितोस् होइन। अब कुनै क्लब छन् जस्तै म्यान युनाइटेड, अब तपाईँको लिभरपुल यो सिजन जित्ने लायकै छैनन् तिनीहरू होइन। अब एस्टन भिल्लाले पनि खेल्न खेलेछ, अब जित्छ भन्ने मलाई लाग्दैन। त्यही भएर आर्सनल चाहिँ डिजर्भ गर्छ र प्रिमियर लिग जितोस् भन्ने म होप गर्छु। र तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, आर्सनलले यो सिजन जित्छ कि जित्दैन आफ्नो राय दिनु। I'm signing out, bye bye.